त्यसै सिलसिलामा उहाँसँग भेटेको। मैले अस्ति पनि उहाँलाई भनेको थिएँ, पुलको रूपमा उहाँले काम गरिदिनु र त्यो माथि पनि पुल मात्रै भएर पनि हुँदैन, हामीलाई यसरी गर्नलाई एउटा संस्था चाहिन्छ, आयोजक चाहिन्छ। आयोजकले सक्षम सम्झेर यसरी बोलाइदिनु भयो, त्यसको लागि आयोजकलाई धन्यवाद र तपाईँहरू सबैलाई झन् धेरै धन्यवाद। किनभने आयोजकले गरेर पनि हुँदैन, प्रशिक्षक भएर पनि हुँदैन। यदि पार्टिसिपेटै छैन भने, सिक्ने नै छैन भने त हामी दुईजना मात्रै आएर त बसेर त हुँदैन। त्यही भएर तपाईँलाई झन् सलाम है। अब एक हप्तासम्म भनौँ न, अस्तिबाट अलिकति सुरु भयो, हामी जतिन्जेलसम्म पनि बस्छौँ पर्फेक्ट बनेर जानुपर्छ। मेरो विचारमा जे कुरा सिकेको हो त्यसलाई चाहिँ पूर्ण रूपमा जानुपर्छ। अझ बढाउनुपर्छ भने एक दिन बढाउँछौँ हामी, खासै फरक पर्दैन। तर सिकेको कुरालाई चाहिँ मैले सिकेको हो हो मात्रै गरेर नजानुहोस्। मैले भने म यहाँ आएर दुईजनाले मात्र, यति 15 जनामा 16 जनामा एकजनाले मात्र काम गरे पनि म यहाँ आएको सक्सेस भयो। किन टाइमको भ्यालु धेरै हुन्छ, हरेक मिनटको महत्त्व राखेर हिँड्नुपर्ने हुन्छ। बिहान 6 बजे निस्केको, अब यहाँ पुगेँ, अब घर कति बजे पुग्छु मलाई पनि थाहा छैन, दुईवटा मिटिङ अझै बाँकी छ यहाँबाट गएर। भन्दाखेरि हरेक टाइमको हरेक मिनटको महत्त्व राखेर आउँछौँ, त्यसको पनि सदुपयोग हुनुपर्छ। र तपाईँहरूले पनि घर परिवार छोडेर कतिको मन त घरमा होला, अझ पनि यहाँ आइराख्दा 10 बजेसम्म आउनु, 10 बजेदेखि आएर बस्नुभयो, त्यसको लागि चाहिँ हामी क्षमा चाहन्छौँ। किन अस्ति 10 बजे भनेको थियौँ, आज अलिकति ढिला भयो, तर केही छैन, तपाईँहरूलाई गफ गर्ने मौका त पाइयो नि, जे हुन्छ राम्रै हुन्छ अरे, नत्र गफ गर्नै पाइँदैन थियो। हामी आउँथ्यौँ, क्लास सुरु गर्थ्यौँ, अलिकति गफ गर्ने मौका त पाइयो होइन। र पछि आगामी दिनहरूमा पनि यो मेरो मेन उद्देश्य भनेको तपाईँलाई खानालाई होइन, खाना पकाएर दिने होइन कि खाना पकाउन सिकाउनु पर्छ है भन्छु म। तर खाना दियो भने त सधैँ दिइराख्नु पर्ने हुन्छ, तपाईँले पाकेको भात मात्रै खाने हुन्छ, तपाईँ आफूमा सबल हुँदैन, सक्षम हुँदैन। जब पकाउने सिकाइदियो भने त पकाएर खान त सकिन्छ नि, अरूको सहारामा त बस्नु परेन। अहिले सधैँ तपाईँलाई हात समातेर हिँडायो भने भोलि पर्सि पनि सधैँ हात समाउन खोज्नुहुन्छ। तर काम सिकाउने, नजानेसम्म हात समाउने, दोहोऱ्याउने, जानिसकेपछि हात छोडिदिने हो। तपाईँले यहाँ ट्रेनिङ लिइसकेपछि 7 दिनको लागि मात्रै हाम्रो सम्बन्ध होइन। तपाईँले जानेन भने मैले मार्केटिङ पनि गरिदिन्छु भने चाहिँ तपाईँले मन पर्दैन नि, सबैलाई राम्रै मनपर्छ, तर राम्रै कुरा मात्रै सोच्नुहोस्, राम्रै काम गर्नुहोस्, राम्रै सोच्नुहोस्, जहिले पनि सकारात्मक रूपै लिनुहोस्। जे गर्नु छ राम्रै गर्छु, म काम गरेर छोड्छु भन्नु न, कसले रोक्छ तपाईँलाई? अलिकति दुःख होला, भगवान्ले इक्जाम त लिइराखेकै हुन्छ सधैँ होइन। आज हामी बिहान हामीलाई इक्जाम्पल लिएको जस्तै अरू कहाँ सँगै बस्न पाउँछ र, म त छुट्टा छुट्टै राख्छु। सँगै आएकोहरू घरबाट पनि सँगै आउँछ, सँगै बस्छ, नजाउन्जेलसम्म पनि सँगै सँगै नै हुन्छ। त्यसो नहोस्, सबैसँग मिलेर काम गर्न सिक्नुहोस्, सबैसँग मिलेर बस्ने र एउटा ग्रुपमा काम कसरी लिडरसिप लिने भन्ने कुराहरू पनि हामीले सिक्नुपर्छ है। अब यताबाट सुरु गरौँ ल। हामी त थोरै छौँ होइन, सयौँजनालाई दिँदाखेरि मात्र अलमल हुन्छ। अब फेरि बनेपा भन्नुहोस्, पनौती।
पनौती हो। उयो रञ्जना।
तपाईँ बनेपा, पनौती।
धुलिखेल।
तपाईँलाई बोल्ने छैन हामीले, तपाईँ साझा
1, 2, 3, 4, 5।
6जना भयो।
होइन, आउने यता आउने, हामी त हामी चारजना भयौँ।
ल पनौती हुनु पर्यो।
हामी पाँचजना।
ल बस्नुहोस् अब, अब बस बस।
पनौती हो।
आफ्नो आफ्नो जिल्लाको नाम चाहिँ याद गर्नुहोस्, आफ्नो आफ्नो ठाउँको जिल्ला त हो। ल बसौँ है, ल बसौँ है, बसौँ अब।
तपाईँको टेबलमा ठ्याक्कै मिल्दो रहेछ चट्ट
आनन्दले बस्नु, सँगै बस्न पायो, सँगै बस्न पायो।
हामी नेवार नेवार हो।
हेरेर भने।
हामी हेर्ने, उहाँ उसिनेर आएपछि त यहीँ आउँछौँ नि हामी, अनि गफ गर्छौँ फेरि। अनि भोलि पर्सि तपाईँहरूको पालो हुन्छ नि त, पछिल्लो दिन पछि फेरि उहाँहरूको पालो हुन्छ। ल यो सबैले लाउनु है, काम नगर्नेले पनि लाउनु। त्यो कपाल चाहिँ नि सबैले भित्रभित्र पार्नु है।
खानेकुरामा कपाल आयो भने फेरि
एउटा एउटा यो सबै लिनु, तपाईँले एउटा लिनु, उहाँलाई दिनु, सजिलो हुन्छ।
चुलो छुट्टै लिएर
ल चुलो यहाँ छ है, चुलो लिएर जाऊ। हजुर ए छ मसँग। बनेपा यता आउनुहोस् त।
होइन त, हिरोइन भयो होइन।
सुन्दरी
4000।
आउँछ तरुनीहरूले के गर्ने के थाहा? ल ल अब त्यो भाँडाकुँडा बाटा डेक्चीहरू के के छ सबै निकाल्नु त। ओहो कलिलो रहेछ त, काँचो रहेछ
काँचो रहेछ, रक्सी यो उसिनेपछि पाक्छ।
त्यो पनि।
त्यो पनि
एकछिनमा म पहिला उता वडा कार्यालयमा गएर।
पखाल्नलाई बाटोमा पानी चाहियो।
खोइ बनेपा यो
बाटो ल बाई बाई धुलिखेल, हामी चाहिँ पनौतीको
बनेपालीको पछि लाएर आऊ, पछि पछि लाएर आऊ है बनेपाली।
हामी पनि सानेपाको हो, बनेपामा आयो। यसो गर्नु न, यसलाई निकाल्नु, त्यसरी होइन, यो उठाउनु त, पानी राख्नु। सबै हिलो हिलो छ कि, अनि यहाँ तल राखिदिनु उहाँले। यहीँ स्टोभ ल्याएर यहीँ गर्दा नि हुन्छ नि।
यहाँ छ।
त्यो भाषा चाहिँ नि प्रयोग नगर्दैन है, अडियोमा होला
ए हस्, ए त्यो ए ल हस्,
फेरि विश्व प्रख्यात रूपमा हुनु होला।
ए भिडियो खिच्यो हो र?
भिडियो दिइराख्नु भएको।
ए हामीलाई थाहा छैन म्याम, यस्तो हुन्छ कि हुँदैन?
त्यो कुहिएको नराख्नु। कति रहेछ फोहोर है?
त्यो त हात पनि यता हुन्छ।
माटो धेरै छ कि यसमा।
त्यहाँको त कुरा नगर्नु। त्यो अर्को
यसलाई फेरि भेट्न नदिने निकाल्नु।
त्यो अर्को त्यसमा हाल्नु नि दिदी।
छैन त्यो पखाल्दै त्यसमा राख्दै गर्ने है।
भयो लाग्ला त, यो पनि भएन, उहाँ उठ्दाखेरि लाग्ला नि फेरि।
लाग्दैन। ए कान्छी यता हेर्नु है।
अहिले पखाल्न अप्ठ्यारो हुँदो रहेछ है। अर्को होइन यो भयो है, भएको है।
रूपा, त्यसलाई खन्याउनु भन्दा नि त्यसलाई चाहिँ यसमा ल्याएको भए हुन्थ्यो क्या।
ऊ त्यहाँ खाली भइसक्यो अब।
मोजा हिलो हुन्छ नि यहाँ त,
अँ
थाहा छैन,
मोजा हिलो हुन्छ।
होइन, त्यहाँ त्योबाट त्यो फर्स्ट सेकेन्ड थर्ड गर्दै पहिलो दोस्रो तेस्रो गर्दै गरे भए पानी पनि धेरै हुन्छ नि त।
खाली भइसक्यो नि त।
त्यही पानीले। अब यसले
पहिलो दोस्रो तेस्रो गऱ्यो भने अनि तेस्रोमा आउँदा सफा हुन्छ कि।
यसलाई यो पानीलाई पनि यता ल्याउनु यसमा राख। होइन होइन, यो पखालेर यसमा राख, अनि अर्को एकचोटि
ल
भेट्नाहरू छ भने चाहिँ सबै निकाल्नुहोस् है।
नमस्ते, इन्द्रेश्वर हो तिमीहरू? कतिजना छ? एकजना दुईजनाको लागि म खोल्दिनँ है। कतिजना छ? चारजना? अरू आउनेहरू एकछिन बस, पानी खाऊ, म आउँछु। ल पानी खाऊ तिमीले।
निस्के गरेको छ नि त।
यो त अचम्म जस्तो ब्राउनै भइसक्यो धेरै त
त्यो त ब्राउन बाटो भएको भए हुन्थ्यो, मैले पनि ब्राउनै पाएको। अब यसलाई थाप्छु,
ब्राउन आइसक्यो।
अर्को पानी चाहिँ पखाल्नु है त्यसलाई।
अर्को धारा पनि आउँछ, म उता पनि खोल्दा हुन्छ नि रूपा।
अर्को एक
यो पानी कहिले तान्यो हाम्रो शोभादी?
सबै हो यो, भयो सबै हो।
भर्खर लागेको मान्छे
त्यो सफा आइसक्यो भयो।
कहाँ खै नि यस्तो को चाहिँ हो दिदी?
अब बनेपा स्टोभ लिएर आउनु, ग्यास लिएर आउनु, बनेपा जानु।
स्टोभ त त्यहीँ छ, ग्यास चाहिँ कता हो? ग्यास सिलिन्डर कहाँ छ?
सिलिन्डर अस्ति आएन त्यो
जानु तपाईँहरू पाँचजना हुनुहुन्छ नि त।
बाटो ल्याउनु त, बाटोमा सानो
सिलिन्डर लिनु भएको छ है। अब यसलाई पानी थाप्नु पऱ्यो नि। एकछिन तपाईँहरूलाई पनि चिसो लाग्छ भने उताबाट यताबाट गएर चप्पल लिएर आउनु।
यता त्यसो गर्दैछ सबै।
होइन उसिने एकातिर राखेको होइन।
यता कुना राख्ने कि जुत्ताको पनि
ल यसमा लक्सी जुत्ताको
मखमलको बहिनीले र अरूले
यो पहिला तल त्यहाँतिर हाल्नु नि। भयो त्यो पलमा ठ्याक्क पसेन हेर्नु त।
यसरी गर्दा पनि खासै फरक पर्दैन र एकदम पाक्नुपर्छ, पटपट फुट्नुपर्छ, किनभने त्यसको पल्प निकाल्ने हो नि, बिया छुट्टै छुट्याउनु पर्यो, त्यसको पल्प छुट्याउनु पर्यो, अनि त्यसको बोक्रा पनि छुट्याउनु पर्यो।
बोक्रा सोक्रा पनि छुट्याउनु पर्यो।
त्यसको लागि चाहिँ अलिक पाक्ने गरिकन गऱ्यो भने चाहिँ राम्रो हुन्छ है।
बोक्रा सजिलोसँग निकाल्यो भने मिच्न पनि सजिलो हुन्छ, भित्र गेडा झिक्न सजिलो हुन्छ।
यो चुलो बाल्दाखेरि
होइन
हावा
मुखा भरेर आउँछ जानेन भने
यसलाई बिर्को छ,
सानो पार्नुपर्छ।
बिर्को डेक्ची नि हानिदिने।
एक मिनट छ कि
बिर्कै होला नि यहाँ त, विदेशमा बिर्को नै होला यसमा।
बिर्को भन्छ हावा जान्छ।
त्यो हावा जान्छ।
झन् हावा आउँछ त्यो त।
यहाँ राख्नु
रुट बाल्यो भने त्यस्तो बाल्छ।
पाक्छ पाक्छ।
हावा हुँदैन,
होइन यसले त अलिक छेक्छ होला नि।
छेक्छ।
अब बाहिर के के हुन्छ, के के राखेर पकाउँछ भन्ने कुरा अहिले हामी छलफल गर्छौँ है।
म्यामले हिजो बनाएको जस्तो घरमा बनाएको राम्रो चाहिँ मिठो भएन रे, केमिकल हालेपछि मिठो भयो भनेर यसरी बनाएको चाहिँ
कुरा हुन्छ कि अब जस्तै कलर युज गर्दाखेरि कुन कलर युज गर्ने त, हामीले कलरहरू त युज गर्छौँ नि, कुन कलर। अनि साइक्रिन पनि एउटा हुन्छ होइन, त्यो केमिकल गुलियो केमिकल हुन्छ, गुलियो राख्ने त्यो औषध यसमा त राख्नै पर्छ। त्यो राख्दाखेरि पनि हामीले कुन कति जानी राख्ने त, एउटा छ खान योग्य छैन भनेरै लेखेको हुन्छ, तर यहाँ हेर्न आइहाल्छ, निरीक्षण गर्न आउँछ, हामी चाहिँ भित्र बस्ने हो कि हुन्छ?
बाहिर बस्छ नि त।
लप्सी र पानी जब एड हुन्छ इन्ग्रिडियन्टमा तब कति डिग्री भयो भने चाहिँ यो लप्सी फुट्छ भने, किन भन्दा अब यो त पुरानो प्रविधिमा गरिने प्रविधि जस्तो भयो नि त। अब उहाँहरूले त अन्दाजी रूपमा ल पाक्यो भनेर निकाल्नु होला अरे, तर अब त्यो नपाके हुन सक्ला अरे। भनेपछि पानी र लप्सीको यति तात्कम भयो भने चाहिँ यो फुट्छ भनेर त अहिले त विज्ञानले त सबै कुराहरू त साइन्सले गरिरहेको छ नि त।
त्यो चाहिँ हामीले नापेको छैन। अब यस्तो हो, जस्तै उहाँहरूले पनि कति पाकेको नपाकेको भन्दा उहाँहरूलाई पनि थाहा हुन्छ, किनभने पहिलादेखि नै उहाँले फेरि डिग्री ल्याएर तापक्रम त नाप्नुहुन्न होइन, त्यस्तो त गरिँदैन, झन् त्यो गऱ्यो भने झनै
त्यो छैन।
पानी भरिएला गएको हो कि माथि ट्याङ्कीमा?
गाह्रो हुन्छ उहाँहरूलाई। अब त्यो पुरा त्यो फुटेर पाक्ने हुनुपर्छ भन्ने मात्रै हो हाम्रो चाहिँ, पाकेको नपाकेको त थाहा भइहाल्छ नि, त्यसो थाहा हुन्छ,
पानी हजुर खोइ भन्नु पनि पानी गइरहेको छ भन्नु त,
पुरै फुट्नुपर्छ।
पुरै फुट्नुपर्छ।
बहिनी भन्नु त पानी यहाँ ट्याङ्कीबाट
उताबाट हावा उतै गयो बाफ पनि।
त्यहाँ
पाक्यो है, 5 भान पाक्नु लाग्छ।
त्यो पाकेको भयो।
पानी त तातै रहेछ त यो त।
पानी
छेकेको छ नि त, यसले
छेकेको छ नि त, है छेके
तातो रहेछ मामु। सेक्नु पनि पर्दैन होला, हावा लागेन।
पानी थोरै राख्नुपर्छ कि बाल्छे हो।
पर्दैन।
यसले छोपिउँ न, लप्सी छोप्नुपर्छ।
छोप।
ल अब तातो पानीमा चाहिँ यो चाहिँ चाँडो पाक्छ,
यसमा पानी
यो पाकेपछि त्यो ठिकै हुन्छ, पर्दैन, धेरै ठुलो पनि नपाक्नु, भित्रसम्म पाक्दैन त्यो जस्तै थियो।
अलिक ठुलो पार्नुपर्छ कि अलिकति सेक्यो पार्नु।
गोदावरीको ब्रिजै सम्झेर बस्नु भएको छ त, के हो यस्तो?
मलाई त हामीले त काट्न आउँछ।
मार्छ। यही त हो कुरो, हस्टेल हो यो, सेन्टर होम हो, पछि स्कुल बनायो भने। कत्रो पानी पऱ्यो भने गाडीमा धराक खत्रै पानी पर्छ। हिजो नागेले भ्याएन, मैले त्यसलाई भने सर हामी त्यो अहिले दिउँसोतिर जाउँ, तपाईँ बिहान काम सक्नु होइन सर, बिहानै जानुपर्छ, तपाईँ आउनुहोस् फेरि। फोन गरेर ल है सर म आइपुग्न।
भोक लाग्यो भने ब्यागमा बिस्कुट छ।
त्यो भएको क्या
के सर, कालो चिया र बिस्कुट खाने भए त यहीँ बन्छ, खानुहुन्छ?
हजुर होइन ठिकै छ, होइन गएर चाउमिन खाने, लोकल चाउमिन।
उल्टी जाने है बसेको छ त्यो फुच्चे क्या त्यहाँ घरबेटीको त्यो के अरे त्यो पसलेको छोरा होइन, यसरी बस्यो है हाँसिरहेको कसले त्यहाँ रोको रोयो अन्त कन्टिन्यू।
यो लप्सी काम
प्लेट होला नि यहाँ, खाएको प्लेटमा जान्छन् 12वटा प्लेट ल्याउनु भन्नु न, सानो सानो प्लेट छैन,
सानो सानो छैन
पत्रिकामा त हुँदैन,
हुँदैन।
नभए हातमा खाने
आइतबार पनि खुवाउनुपर्छ नि म्याम फेरि।
खुवाउँछु, आइतबार त मोल्ने काम हो, अब तपाईँहरूको त पनौतीको त सुकाउने काम हो। त्यही भने पनौती अलि चलाक छ, सुकाउँदा सुकाउँदै खाने हुन्छ भने थियो। 6जना छ पनौतीमा हेर्नु त।
ज्यान पनि फेरि ठुलै छ म्याम, थोरै खाएर
साथ दिने बेलामा
बनाएको
बराबर हाल्ने के
चम्चा दुई चम्चा हालिदिँदा हुन्छ।
हामी काम गरेको छैन भने थोरै दिने होइन।
होइन अहिले फाल्छन् भनेर
त्यसरी नै एक एकचोटि हाल्नु।
नानीहरू
चम्चा त्यो यति धेरै चाहिँ नखानु ल, पेट फुल्छ फेरि।
खानु पायो भने धेरै धेरै नखानु।
यो
होइन, यो त सुकाउनुपर्छ।
सुकाएर
त्यो टुक्रा टुक्रा पार्ने।
हामीले अलिकति हालेर लैजाउँ न है।
त्यहाँ आफ्नो आफ्नो भाग हाल्ने, डबल हाल्ने होइन।
कति 1 2 3 4 5 6 7 8 9 10, अझ त्यहाँ 6 7 भाग त्यसबाट हाल्नु।
ल उहाँलाई दिनु, उहाँलाई दिनु।
यो खानेले के खाने गर्नु न, हेरेर खानु त टेस्ट कस्तो छ हेर्नु त, खानु त।
खै एउटा चम्चा ल्याउनु।
गुलियो बनाऊ त।
मलाई पछाडि हाल्यो पिरो मरिला भनेर पिरो खबर छैन।
केमिकल नपुगेर।
पिरो त छैन है।
पिरो नबनाएको नि देख्दा मात्रै
एउटा पिरो होइन। म्याम होइन, मलाई म्यामलाई दिन्न, म्यामलाई त दुईजना म्याम।
यो खै हो हाम्रो माथि हो।
लाग्ने है।
गुलियो होला, त्यति पिरो हुँदैन।
पिरो छैन,
पिरो छैन।
खानु भएन।
एक कचौरा सिधाइसक्यो, अब खाइन।
एउटा झोला माग्नु न, थोरै हाम्रो नानीलाई।
एउटा चाहिँ फेटा लानु छ है।
खुर्सानी अलिअलि तताउने, मिक्सरमा पिन्ने
यो खुर्सानी भुटेको होइन?
होइन,
नभुटेको।
आएर लट्ठीले हानिरे सुप्रियाले पहिला।
सब फाइट हेर्ने चाहिँ म हो, सब सिसाबाट मैले हेरिरहेको थिएँ होइन, भिडियो देखेको थिइनँ।
त्यत्तिकै रे भने बसिरहेको थिएँ रे, त्यत्तिकै आएर ढ्याक्क हानिदियो।
अहिले सुकाउनु पर्छ त्यसमा, अहिले सुकाउनु पर्छ होला क्या।
भने हेर्नु त त्यसले त्यो दाइलाई किन त्यसरी हाने के त्यसले? अचम्म।
काली मायाकोले कोही चाहिँ नाम कनक।
छन्टासी।
फोन गरेर मलाई गाली गरेर मलाई कस्तो दिमाग चढ्छ। छोरी म तान्छु र निस्क छुट्टो बुढो झन्डै मार्छु। रोएर निकाल्छ गाला।
हरियो नि, हरियो उतारो छान्छ नि, हरियो छान्छ है।
हरियो अलिक बिचो भएपछि
भयो।
चिद्यो अब।
फेरि पखाल्नु पखाइन्छ नि, पर्दैन होला।
यो अलिअलि पोइन्ट छान्नु।
यहाँ आएर अब त्यो म्यामहरूलाई भनेको अब
रन्जिता चाहिँ हस्पिटल जानु पर्ने।
आज होइन।
हरियो हरियो के गर्ने ढुङ्गालाई पिना।
ल यो म्याडमलाई सोधेपछि मात्र हाल्ने है।
त्यो के गर्दा हुन्छ
के गर्दा हुन्छ त्यो।
म काट्नेले हात चाट्छ अलिअलि खाएको के अरे लेदो बनाएर उमालेर खाने कि लप्सीलाई।
खाएको लप्सी जति सबै उसले
त्यहाँ कमेन्ट गर्दाखेरि पनि संस्थाले कार्यक्रम लप्सीहरू सबै उसले खायो भनेको।
धेरै खानु सरसरी हो खोर्सानी।
मेरो नाम खुसु खुसु खान त सबैले खाइछन्।
प्लेट पऱ्यो मेरो हातमा होइन, लप्सी चाहिँ अरूको पेटमा पनि पऱ्यो।
मेरो हातमा पऱ्यो।
खोइ कता छ भयो त्यो माथि टेबलमा होला, तर के अरे उसमा छ चाबी ढोकामाथि।
आफ्नै ठानेर हाइ हाइ बोलाउन खोजेको आफ्नै ठानेर। हे मैले भने मन के त खोल्ने ढुङ्गा हो कि मान्छे हो नबोल्ने गाल
मनपा मान्छे चाहिन्छ हामी गरिदिन्छौँ 15जना काम दुईजनाले।
त्यो लसी भयो कि हेर्ने भयो होला।
हेरेर म लिएर आउँछु किचनमा छु।
उयो खाने हो।
ए रहेछ रहेछ।
एकपट्टि मात्रै पुग्छ त्यसले, दुईपट्टि चाहिन्छ।
हाल्यो त।
त्यसैमा खनाउने पानी।
ग्यास बन्द गर्नुभयो भने हुन्छ। ए अर्को बसाउनु पर्यो। एकछिन त सेलाउनु पर्छ है, धेरै तातो हातमा नराख्ने।
त्यो झिक्नु त।
ल हाल्नु बसाउनु त।
पानी हाले हो दी?
होइन यही पानी
यही हालिदिने। ए यसलाई कसरी छेक्नु त? खोइ त्यो पन्यु ल्याउनु त्यो समात्ने।
त्यो
लौ न पछाडि ल।
त्यसरी होइन, भित्र चाहिँ।
ए ल एक दुईवटा गएपछि के हुँदैन, हाल्नु हाल्नु। भयो होला है।
अलिअलि त चाहिन्छ होला यहीँ।
ल बोबो ए पाक्छ यो पानी तातिसक्यो, यो त कति बेला पाक्दैन पाक्दैन। छोपिदिनु अब सिधा पानी। यसलाई यहीँ राख्ने अब।
यसलाई फिजाउने अरे यसमा बाटामा खनाउने।
बाटामा
के को लागि चाहिन्छ?
पनौतीको महिलाहरू धेरै पछि परेको चिज चाहिँ धेरै छ तर पुरा गर्दिन।
होइन पुरा भयो।
कहाँ हिँड्नु?
भए अब कसैले हेरेको खाने होइन मनले हो, मनले हो। अनि के रोजेको तिमीलाई यीबाट ल यीबाट।
इसाराले गर्दैन त्यसैले त बोलाउन मन लाग्यो, माया नभई बोलाउन के खाँचो।
चबाट तले गण्डकी अञ्चल पोखरा बजार पोखरा यो मनै जाली छ।
खानु भएको छैन?
पन्जा अनि मोल्नु हो र?
पन्जाले त हुँदैन, बरु छोड, मार्दाखेरि चाहिँ पन्जा लाउने, यसले हातले छोड, त्यो पन्जाले त हुँदैन यो त।
हो। हात हो, हुँदैन हो। हात साबुन लाएर त्यसो बोक्रा हाल्नु।
बाहिर र्याकमा गर नानी हो गर।
ल तिम्रो
बार मान्छे त्यही त।
टिटिट पोल्छ क्या, पोल्छ, अलि तातै छ।
बोल्ने बाई हेर्न
पुछ्या त होइन नि।
तातै छ क्या यो, तातै छ, तातो छ क्या अहिले।
तातो
यहाँबाट भन्नु न, यहाँबाट भन्नु, तपाईँको पालो यहाँबाट हालिसक्यो के
अनि एबाट भने होइन त,
भनिसके कि त
भन्यो?
ए क्या हुआ भनेर भने होइन, त्यही हो।
अनि वा के बाट लास्टमा के
वा वा।
तेरी मेरी प्यार की बातें क्यों दुनिया की नजरों में।
सर के गर्नु
अलि उत्सुक भएर सोध्नु पर्यो ट्रेनरहरूलाई, अनि पो धेरै कुराहरू आउँछ त।
अब? त्यस भए अब यो अरू अन्त
जस्तो भएको भए ठ्याक्कै थाहा हुन्थ्यो नि त सबैलाई। ठिक छ, अब अर्कोचोटि ततोलाई हेर्नुहोस्।
अझै छ नि त्यहाँ बसालेको छ, सबै सिधिसक्यो हो।
छैन,
दुई बार नै पाइसक्यो अगाडिको बिचमा
त्यो हरियो बाई छ अब।
त्यो हरियो भोलि
सुन त, म उताबाट कपीहरू लिएर आउनु पर्यो।
हो।
मेरो चकटी सार्नु त हजुरले। ल
हुन्छ भने 5 केजीको बनाऊ है, ल I mean 1 केजीको भनेर भन्यो भने हामीले बजारबाट 1 केजी ल्याएर त्यो हिसाबमा चिनी मसलाहरू हालिन्छ, त्यस्तो होइन नि त। पल्प निकालिसकेपछि जब 1 केजी हुन्छ नि, सबै निकालिसकेपछि बोक्रा पल्प त्यो छुट्याइसकेपछि बिया निकालिसकेपछि बल्ल 1 केजी हो।
यो अस्तिदेखि भयो।
अस्तिको पल्प होइन, पख्नु यो निकाल।
हजुर।
बनेपा भए पनि हुन्छ, छोराउनलाई केही हुँदैन। आउनु त
ए अझ हामी सबै मिलेरै गरे हो।
आज त तिनजना बसेपछि
यो चाहिँ कसरी मुस्ने नि हो यो पनि?
अब मुस्नु त्यो पन्जा लाउनु, त्यसलाई पन्जा लाउनु है।
पन्जा लाउनु पर्छ यो मुस्नलाई।
9 बजेसम्म त ठ्याक्कै घडी हेरेरै क्लास लिँदो ठाउँ पुग्छ पुग्छ पुग्छ, आउनु किनभने यत्रो ठुलो ठाउँ
यो हाल्ने एउटा डेक्ची ल्याउनु, बाबु अलि
ए
तिनजना
तिनजनामा अहिले दुईजना आउनु सक्नु।
त्यसैलाई चाहियो।
यसलाई चाहिँ बोक्रा एक टुक्रा पनि नराख्नुहोस् है। त्यो निकालिसकेपछि प्लेटमा राख्दा सजिलो हुन्छ, त्यसरी पनि आउँछ माथि माथि आउँछ।
यो पेपर माथि पारौँ, पेपरबाट टिपाउँला नि मिस। पेपर माथि पारौँ।
होइन, एउटा थालमा हालेर राख्दा नि हुन्छ है।
सक्दैन त, हामीले के मरे खाइन, भाइ बेगा खाइन।
थाल छ नि हामीसँग। गेडा चाहिँ थालमा
राम्रो पनि हो, राम्रो भयो
यो राम्रो हुन्छ।
राम्रो पनि भयो, कलर पनि राम्रो, कलर पनि राम्रो आयो।
रहेछ। अनि
छोरीले भन्दै थियो, छोरीले ए मामु मामुको लुगामा त कस्तो भनेर।
एप्रोन पनि चाहिने रहेछ कि।
उसिन्यो नि, लप्सी उसिनिसकेपछि बोक्रा छुट्टै छुट्यायो, अनि बिया जुन छुट्याइन्छ त्यो पल्प छुट्याउने भनिन्छ कि त्यसलाई, लप्सीको पल्प छुट्याउने,
हजुर हजुर।
त्यही त म्यामले अघि भर्खर भन्नुभएको थियो नि, पलक छुट्याउने भनेर।
पल्पलाई छुट्याइयो।
रेकर्ड गरेर भएको।
यो लप्सी क्यान्डी भनेकै यो पल्प मात्रै बनाउने हो। यो पल्प जति छ नि पछि निकालिसकेपछि यो पल्प जति छ त्यति नै चिनी हालेर फिट्ने फेरि।
दादी तपाईँ कहाँ राख्नु भएको छ? सबै त्यसमै छ? एकदमै पाकेकै, मजाले पाकेकै।
तर यो पनि यो बोक्राको पनि बोक्रालाई ग्राइन्डर गरेर यसलाई पनि हामीले पातलो गरेर सुकायो भने लप्सीको माडा त्यही हो, लप्सीको माडा
अमिलो दुलो हुन्छ।
माडा धुलो बनाएर अनि अचारमा राख्नलाई।
पनि त्यही, लप्सीको धुलो पनि त्यही हो। अनि
त्यो चाहिँ हामीले बनाउनु जानेको छ, घरमा बनाउँछौँ हामीले।
त्यो पनि हो। अनि पाचक,
पाचक चाहिँ थाहा छैन।
पाचक पनि यसको पनि पाचक बन्छ।
त्यसलाई पाचक पनि बनाउनु मिल्छ यसलाई। अघि प्रेसिडेन्टको फोन आएको थियो,
यस्तो भयो यस्तो भयो भनेर
त्यो हुँदाखेरि अगाडि बस्ने फेरि आइपिपी नै परेछ क्या, इमिडिएट पास्ट प्रेसिडेन्ट, मेरोभन्दा एक वर्ष पछिको प्रेसिडेन्ट परेछ, अनि हुनेवाला प्रेसिडेन्ट।
त्यो
अनि सूचना फैलाउने भने ग्यासमा मात्रै पनि गरिँदैन, लार्ज स्केलमा अब सधैँ जाने बेलामा त कहाँ ग्यास बालिरहेछ, आगो दाउरा होइन, आगो बालिन्छ, यो पनि बाल्न मिल्छ होइन, यो बाल्न मिल्छ। र फेरि एउटा कुरा के छ भने यसलाई यो किन्न आउने मान्छे पनि छ, यो बिया मात्रै हाम्रो गाडीको पछाडि त्यो सिटमा यसो राखिन्छ नि डल्लो डल्लोवाला है, यही हो। यसलाई ग्राइन्ड
कसरी बिहा छुटाउनु त के
त्यो बिहा छुट्याउनु त्यो तरिका फरक छ नि त्यहाँ हेर्नु न, एउटा एउटा गरेर टिप्ने
त्यो
तर यो हल्लाएर मात्रै हो, तर गेडा छुटाउनु त मैले पहिलेदेखि छुट्याएको थिएँ।
फेरि फरक छ नि।
ऊ कहाँ म पढाउन बस्दाखेरि उहाँबाट मैले
गेडा छुटाउनु त सबैलाई आइहाल्छ नि, कस्तो कुरा गर्नु, गेडा छुटाउनु नआउने को हुन्छ?
होइन, बोक्रा पनि यसरी छुट्याएको थिएँ। यो अलि बोक्रा मात्रै सर
हामीले गुलियो अचार हाल्दाखेरि पनि यो हामीले छिटो बेला थोरै थोरै बेला हाल्छ यता।
सिद्धियो भने अब यो तपाईँहरूले पनि त्यही गर्नु।
यसलाई चाहिँ बाटामा राख्नु पाए हुन्थ्यो क्या अब।
यो खाली हुन्छ।
बोक्रा कति छ अरे? बोक्रा धेरै आउँछ नि त, गुलियो हुन्छ।
यो पनि सेल्फमा जाने भयो, सिटी धनियाँ पनि पाउनु
त्यो पनि त मिठो हुन्छ बोक्राको पनि ग्राइन्डर गरेर।
अनि त्यो सुक्खा राख्यो, अनि तरकारीमा पऱ्यो, तात्ने लगाइदियो, अनि
अहिले
टाइम हुन्छ।
बोक्राहरू अलिअलि परेको छ है।
सुकेपछि ग्राइन्डर गऱ्यो भने यो चाहिँ सजिलो हुन्छ, चिसो राख्न।
यो चाहिँ क्यान्डी बनाउनलाई एकदम राम्रो भयो म्याम। हिजो चाहिँ क्यान्डी हुँदैन भन्नुभएको थियो हजुरले।
यो भेनेगरको युज गर्छ नै कति हाम्रो खाँदैन
बनाउनु त्यसलाई चाहिँ यसको खट्टु बनाउनु,
ए हस्।
त्यसलाई यसो
यो लप्सी चाहिँ नेपाल बाहेक अरू देशमा पाउँदैन हो म्याम?
पाउँछ। अन्त पनि
अन्त कहाँ पाउँछ म्याम, कुन देशमा पाउँछ? हामीलाई यहाँ एकजना मान्छेले अन्त कहीँ पाउँदैन भन्नुभयो। मैले चाहिँ इन्डियामा पो त पाउँछ भन्ने सुनेको थिएँ क्या, त्यो भएर पाउँदैन र?
पाउनु पर्ने हो। खोइ त मेरो छोराले जापानमा छोराले लप्सीहरू त्यसरी सबै पाउँछ भन्थ्यो।
कि ऊ निर्यात भएर किनेको होला।
नेपालबाटै गएको हो कि? हो, नेपालबाटै गएको हो कि?
यसमा हालिदिनु लप्सी हामी एकपल्ट।
पाउनु त सबै अरू देशमा पनि जे किनेर खानु पाइन्छ अरे, तर अलिक महँगो हुन्छ अरे भन्छ, बोट चाहिँ हुन्छ कि हुँदैन थाहा भएन।
होइन, यतिबाट लगेको हो।
प्याकेटमा पाउँछ नि।
चुइन्छ।
अब साउदीमा त बाल्लै बाल्लै
अर्को
चुइन्छ।
हुन्छ अरे, अनि अर्कोबाट आयात गरेर साग कति महँगो हुन्छ अरे।
छैन त्यतिलाई त अर्को अलिकति दिनु न लप्सी लिन।
साग के सबसे महँगो साग महँगो हुन्छ अरे।
त्यो अग्लो भएर हात खान्छ भने पँधेरो
माछा मासुहरू चाहिँ सस्तो, अरू सबै महँगो हुन्छ फेरि।
ल ल
साउदीमा त्यस्तो बाल्लै
म्याम,
पखालेर बाल्लै
बाल्ला रे।
यो त यसमा अट्दैन क्या अब।
त्यो बालुवा
यसमा
आफै उछिटिँदाखेरि
गऱ्यौ।
चाहिँ गेडा मात्रै उछिट्नु पर्छ कि, हामीले उछिट्दा चाहिँ त्यो दुख्दै जान्छ नि त अलिअलि।
यसरी गरे नि हुन्छ। ऊ आयो।
एउटा एउटा गरे पनि हुन्छ होला।
हेर्दा अर्काले गरेको छैन सरले आफैले त्यसरी गऱ्यो भने चाहिँ
ए
सरी मागिसक्यो जानेर हाल्यो।
त्यो जानु जानी जानी गरेको होइन क्यारे,
होइन, हुँदो रहेछ,
होइन, जान जान कहाँ भन्नु।
जानी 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 लगाउँछु भनेर गरेको लाग्यो
हुँदो नै रहेछ कि त्यसरी त्यो लाग्दो नै रहेछ कि।
सरी। हामी यहाँ गीत गाएर कति बेर बस्यौँ म्याम, ए रमाइलो।
हो।
अन्ताक्षरी।
उही सेकेन्ड टिमले हार्यो नि हामी।
अलिअलि हुन्छ
हारे त थिएन यहाँ अलिकति, होइन अलिकति
हार्यो हो, पास एउटै गिटार पास गरे हो, त्यो हार्यो भनिन्छ।
अब गाउने गाउने दुईजना सँगै बसेछन् भन्नु नि त्यहाँ।
गाउने नाच्ने त्यो जोडी त प्रख्यात जोडी हो नि हाम्रो यहाँ।
होइन, सर र मिसलाई उतैपट्टि राख्दै होला, हारे ल। मैले सर र म्यामको उता पनि भनिदिएको थिएँ। हाम्रो
हामीले गाउँदै नगाई हाल्यौँ त, हामीले त गाउँदै गएको छैनौँ।
मैले ग्रुपमा उतैपट्टि राखेको थिएँ नि सर, सर मिसलाई पनि उतैपट्टि भन्नु।
तपाईँले खोल्नुहुन्छ।
आहा कस्तो
त्यो टेढो मान्छे जाने।
जानु भएन।
सुन्दा के
यो त्यो
भएन यस्तो
धेरै भयो।
उता हालिदिनु।
बहिनी हुँदो रहेछ।
अब यो गेडा
मैले हाल्दा हो।
सरस्वती सरस्वती खाएर यसमा घिउ परेर
यहाँ छ उता हाल्नु त्यो बगो त्यति
खै ए हुन्छ।
यो भइगयो है, यो त
त्यो त हाल्नु भइगयो पखालेर हाल्नु।
यो पखालेर राख्नु पऱ्यो।
मेरो छोरा 5मा पढ्ने भइसक्यो अनि बिग्रिँदैन यो।
त्यो बेला चाहिँ हामी धेरै धेरै सामान
तालिम गरेको भनेर।
झिक्नु पऱ्यो म्याम, अब झिक्नु पऱ्यो नि त, बढी भएको छ। हामी झिक्छौँ नत्र धेरै छैन। 1 केजी लप्सी छ भने 1 केजी चिनी।
1 केजी लप्सी होइन, लप्सीको पल्प मात्रै।
पल्प।
जुन निकालिसकेपछि पल्प हुन्छ नि, त्यो 1 केजी।
लेख्नु चाहिँ पर्ने रहेछ म्याम, बिर्सिने रहेछ।
लेखाउनुपर्छ, यो त लेख्नुपर्छ, सबै लेखाउँछु म, नत्र त भोलि पर्सि बिर्सिन्छ। अहिले हो जस्तो लागे पनि पछि बिर्सिन्छ है।
हामी यहाँ अब सबैको नभ्याए पनि दुई चारजनाले सल्लाह गरिसक्यौँ, हामी अगाडि बढ्छौँ भनेर। अब सबै जान्नु पऱ्यो नि त।
त्यसरी हाल्नु न खत्तै।
हुँदैन क्या त्यसरी।
हो, त्यसरी हाल्नु।
यो दाना छ है, उयो दाना एउटा
अहिले फिँजाउँदाखेरि निस्किन्छ।
त्यो आधी पनि हाल्नु न, आधी किलो नि हाल्नु, त्यहाँ आधी पनि ढल्छ।
ल आधा पनि हाल्नु।
आधा पुगेन।
अझ पनि बढी भयो, बढी भएको कि?
होइन, पुगेन।
देखिँदैन है यहाँ फेरि।
ठ्याक्कै 3.5 किलो हुनुभयो ल।
हालिदिउँ सबै म्याम, झिक्नुला नि है अलिकति नत्र।
बढी भयो, बढी भयो।
अझ अलिकति। 4 किलो, ठ्याक्कै 5 किलो हुन्छ जस्तो होला सबै।
उ त्यो दाना झिक्नु न एकजनाले। उ त्यो
है
होइन, 5 किलो हुन्छ।
झिक्नुपर्छ है।
यसो यो हाफ केजीको निकाल्नु त, म 3 केजी ठ्याक्कै गर्छु। 3 केजी अनि त्यो 1 केजी 4 केजी।
5 किलो हुन्छ।
ए 1 किलो 2 किलो 3 5 किलो, 5 किलो छ।
लप्सी कति किलो? आजको 20 किलो?
20 किलोमा 5 किलो निक्लिँदो रहेछ।
अझै निकाल्नु।
अनि त्यहाँ छ 2-3 किलो हरियो छ उता।
होइन, अब त
आजको मात्र
होइन होइन, त्यो टक्र टक्र
यो आजको हिसाबमा 20 केजीमा जम्मा
ठिक्क भयो म्याम। अब
5 किलो चाहिँ
एक केजी छ है।
पल निस्क्यो।
त्यही भएर त यो टिटौरा महँगो हुन्छ नि, थाहा छ तपाईँलाई? लप्सी क्यान्डी महँगो हुन्छ।
महँगो हुन्छ। यत्रो चारपाटे एउटाको 1 रुपियाँ लिनु। 1 रुपियाँ।
सानो पातलो हुन्छ।
पातलो हुन्छ।
कस्तो मिठो हुन्छ नि फेरि।
नानीले कति खान्छ, म पनि खान्छु।
ल्याउनु तलको।
यही ल्याएर चल्दिनु।
हजुर, 15 किलोमा 5 किलो आउँदो रहेछ।
1/3 बोक्रा।
है। बोक्रा।
गेडा।
ओहो, अहिले लप्सीको रेट अनुसार त हाम्रो यो क्यान्डी त धेरै नै महँगो।
आज कति?
120 भन्नुभयो होइन?
20, 120। अहिले महँगो, भोलि पर्सि 20-30 रुपियाँमा पाउँछ नि केजीको।
पाउँछ। त्यही आजको चाहिँ भने म्याम मैले।
भयो।
अहिले महँगो छ नि त, सिजन होइन नि त अहिले।
के गरेर किन्न पाइन्छ है अहिले।
ए, भनेपछि सिजनमा ल्याएर राख्दाखेरि हुने रहेछ अफ सिजनमै।
ल्याएर मजाले राख्नु।
केही मात्र बनाएर है।
केमिकलको दौडिनु परेन। अब चिनी ल्याउला 5 केजी
पानी
5 केजी हो चिनी नि।
ल नानीहरू।
यही पल्पमा तपाईँहरूको सस्तो बेलामा ल्याएर यही पल्प मात्रै निकाल्यो भने यतिको 40-50 रुपियाँ पर्न आउँछ।
निकाल्यो भने पनि 1 किलोको?
200 ग्राम।
1 किलो
200 ग्राम नि।
एक प्याकेट नुन
2 प्याकेट लिएर आउनु न।
दे लाउनु।
लप्सीको क्यान्डी घुमाएर बुझौँ न, मैले लप्सी बनाउन आएको क्यान्डी।
हामी घुमाएर बुझ्दैनौँ।
लप्सी बनाउनु जाने भए किन यहाँ बन्द हेर्न आउँथ्यो र?
किन?
आफै लप्सी बनाउने।
यस्तो दुखाइ हुँदैन माटीमा।
ए म पन्जा फुकाउँछु।
यो होइन, नुनको प्याकेट भने
सेल पकाउने होइन त, तेल बसाल्नु ताई।
म बसाल्छु नि भयो।
भयो भयो भयो। अब झिक्नु पर्यो।
हुन्छ है, हामीलाई चाहिँ हुन्छ। अब त्यो 5 किलो त्यसको वेट, 5 किलो त्यसको वेट गर्दा 10 किलो।
अब त्यसलाई आधी आधी गर्नु। तपाईँ एकजना यता बस्नु, एकजना यता, एकजना यता, आधी आधी गरेर मोलौँ है।
अर्को बाटामा त उ छ नि त लौसी।
त्यो निकाल्यो।
यहाँ हुन्छ मल्ललाई
कि अर्कै त्यो अप्ठ्यारो हुन्छ यस्तै
बाटै जान्छ है।
लौसी गिरेर राखेको छ बाहिर।
ल मास्क पनि लगाइदिनु उहाँलाई। मास्क एउटा उहाँहरूको हातमा छ। तपाईँले लगाइदिनु पर्छ होला।
खानु नि अब।
मलाई त मेरो रियाल आउँदैन।
जिउँदो मान्छेको उत्प्रेरणा प्रतिक्रिया भइहाल्छ। अमिलो निक्लिँदा चिसो छुँदा सिरिङ्ग
सुन्दा
तातो छुँदा झट्ट
तपाईँले थुनिदिने हो, धेरै बोल्यो बोलेको मुख थुनिदिनु पऱ्यो।
म बोल्दिनँ।
खै हो, अडिले नि त।
यो कानभित्र यो
चिनी पुरै पग्लिनुपर्छ होइन म्याम?
भयो।
मजाले फिट्नु अब। होइन, उहाँले गर्नुभएको छ, ठिकै छ। ल तपाईँले कोर्नु अब। अलिकति यता बस्नु, सँगै किन झगडा गरे जस्तो यता
यो त झिक्दैन यो।
म्याम यसमा चिनी मात्रै हो?
चिनी मात्रै, अरू केही नहाल्ने यसमा। हाल्यो भने त एसेन्स हो, एसेन्स पनि नहाल्दा हुन्छ।
यो चाहिँ क्यान्डी होइन म्याम?
क्यान्डी।
छुट्टै बेतमा राख्छ नि यस्तै।
हजुर?
छुट्टै बेतमा राख्ने हो।
छुट्टै छुट्टै। गल्छ, थोरै थोरै लिएर गरौँ न, एकै ठाउँमा
गरम हुँदो रहेछ यो त।
भारी हुन्छ।
गरम पनि है, भारी नै हुँदो रहेछ।
भारी
गरम हुन्छ नि।
मास्क लागेको छ कति दिन्छ र?
कसले खान्छ हेर्दा हेर्दा आइहाल्छ।
अन्त
त्यही हेर्दा हेर्दा।
यो अब सुकाउने हो। अब यो डाइरेक्ट सुकाउने हो म्याम, यसलाई केही नगरिकन?
केही नगर्ने, सुकाउने हो फक्त। यिनीहरूमा चाहिँ हिजोकोमा चाहिँ मसला हाल्छ।
यी पग्लिसक्यो होइन?
त्यसमा मजाले फिट्नु पर्ने रहेछ।
सबैतिर।
अहिले चाहिँ 5 किलो, 5 किलो चिनी मिसाउँछ
चिनी चाहिँ त्यो दाना दाना
सबै जानुपर्छ।
अनि त्यसलाई मिक्स गर्ने रहेछ बेसकन, अनि कलर चेन्ज हुने रहेछ, अनि सुकाउनु रहेछ घाममा।
त्यो छाम्दाखेरि
तेल पाक्छ।
लहरा पार्दो रहेछ।
मोडल त चिन्छ त रुख। छोरी अब 2 वर्षपछि
पछि काम गर्ने बेला चाहिँ ट्रे बनाउनु पर्छ है। ट्रे बनाउनु, त्यो ऊ फ्ल्यागहरू बनाउनु पर्छ है पछि काम गर्ने बेला।
दोकान गएको मिटिङ
काठको फ्ल्यागहरू ठ्याक्क ठ्याक्क मिलाएर बनाउनु दिने, अनि त्यसमा तेल अलिकति दलेर यो दलिदिने।
त्यो निकाल्नु पनि सजिलो हुन्छ।
4 दिन 5 दिन जति सुकाएर सट्ट निकाल्यो। यसमा एसेन्स नहालौँ है, यो चाहिँ प्योर त्यत्तिकै बनाउनु।
बोरा छ मिस यहाँ। यहाँनिर
लाग्दैन, सुकाउनलाई टाइम लाग्छ क्या यो।
होइन।
उ त्यहाँ छ।
पिस पिस पारेर।
अब यहाँ कहाँ निकाल्ने त?
प्लास्टिक नै भएन के? ट्रे छ म्याम, ट्रे छ।
ट्रे पनि ल्याउनु, ट्रेमा पनि राखौँ। सबै नाङ्लो भने एउटा नाङ्लो आयो।
पछि काट्नु।
पहिला दिनको हो त्यो त।
हुम्लातिरको फोटो हेर्नु भएन त? ल।
बाक्लो हुन्छ नि।
बाक्लो हुन्छ नि यो, हाफ इन्च। अब यसलाई पुग्यो, फिजाइदियो त।
कति चाहिन्छ म्याम?
कैँचीले काट्ने हो।
राख्नु।
कैँची छ, नभए चाहिँ ऊ पनि त्यो पिज्जा कटर जस्तो स्वाद काट्नु पाउँछ।
दुईटामा मात्रै अर्को नाङ्लो।
त्यसलाई अलिकति प्लास्टिक तान्नु त, तपाईँले प्लास्टिक तान्नु
होला त अर्को।
यता ल्याउनु। लप्सी ल्याएको प्लास्टिक पनि ल्याउनुहोस् न। यहाँनिर अलिक पुगेन
सुतीको कति राम्रो।
पछि फ्ल्यागमा गर्ने काम गर्ने बेलामा त ठ्याक्क ठ्याक्क त्यो साइजको
मिल्छ।
सुती सस्तो नि, छिटो च्यातिने कि।
बनाउनु लगाउने, ट्रे जस्तो बनाउनु लगाउने।
बलियो त अझ यस्तो
यहाँनिर अलिक पुगेन। अलिकति
कहिले नफाट्ने पनि ठिकै हुने।
साउनु पर जान्छ।
पैसा लिएर आएको बेलामा भेटौँ है कान्छा।
होइन म्याम, अन्त
चिया मसला त किन्नु पर्ने त्यसमा।
के सुकाउने घाममा रह्यो?
घाममा लगायो सुकाउनु।
ठाउँ देखिहाल्यो कान्छा आइहाल्यो, हामी यहीँ
ए धुरी खालको मान्छेले सुकाउने कान्छै गरे। बाहिर घाममा
तर महिना पुग्नुपर्छ।
यहाँ बाहिर।
पिँढी राख्नु लगाएर पिँढी भयो होइन।
भयो। भयो। अब अर्को प्लास्टिक।
ए कान्छो, पख तिमीलाई तिमी लप्सी नदेख्ने मान्छे रहेछौ, पख म तिमीलाई
यो लैजाने सुकाउनु।
पख म तिमीलाई अर्कै पाउनु पर्ने।
नानीमा
ल बाहिर बस्नु है तपाईँ, जानु। अहिले यहाँ बिजी हुनुहुन्छ तपाईँ, जानु है।
पत्रिकामा त हुँदैन, प्लास्टिक।
ए छ छ दिदी, सोना दिदी खै? लप्सी नदेखेको। यो चाहिँ तिमी तिहारमा आऊ भनेर सगुन दिएको ल, ल खाएर जाऊ, लप्सी नै नदेख्ने मान्छेलाई। अघि दिदीले कस्तो गुलियो खुवायो, अहिले अमिलो खाऊ ल। यो चाहिँ अमिलो छ ल। म तिम्रो हुम्लामा यस्तो मगाउँछ?
यहाँभन्दा ओरिजिनल पाउँदैन। त्यो म खाने भने होइन पकाउनु।
अब दिदीले तिमीलाई यहाँको लप्सी गए ल हो तिमीहरू?
होइन।
के त?
तिवारी।
डाङ्गीहरू धेरै हुन्छ नि त।
डाङ्गी हुन्छ, छेत्री।
तिमीहरू चाहिँ के ऊ छ, के भन्छ, ऊ नै छ क्या, किस्ती नै छ। कति छ हामीसँग किस्ती? किस्ती त्यसमा अलि अप्ठ्यारो हुन्छ। के हो रे? हाल्छौँ।
अनि फेरि यस्तो गर्ने है, अनि सुकाउने है।
ल ल, त्यो उता फिजाउनु त्यो।
कपाल त जाँचेको रहेछ यो त ऊ त्यो भित्ता भित्ता हालिदिनु पर्ला जस्तो छ।
10 किलो 15 किलोमा। छोप्नु पर्छ कि पर्दैन? छोप्दा चाँडो सुक्दैन यो।
झुलोहरूको पुरानो झुल काटेर टक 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 हाल्ने चाहिँ हुन्छ।
झुल भयो भने चाहिँ हुन्छ,
अरू त हुँदैन।
छैन, यो एउटा मेरो के भयो?
म खाँदिनँ।
तरकारी मात्रै।
होइन, म खाँदिनँ टेनिस।
अनि काट्ने कि कति बाक्लो त त्यो? कहिले सुक्छ त्यो?
सुक्छ। यहाँ छ नि अर्को।
अझ बाक्लो भयो नि त, पातलो गरेर राखेर पो अनि
त्यो अर्को पनि राखिदिनु ल, पतला गयो ल।
कति राख्नु भयो भयो?
एकछिन बाहिर बस्ने अब।
नानी हो र।
म्यामहरू त निक्लिनु भएको छैन नि, हामी अगाडि निक्लिनु। दिदी मान्छे सन्धिता यहाँ रिसाउँदैन नि, आँगनतिर चाहिँ पाउँछौँ राख्यो भनेर।
दाइ किन रिसाउनु?
त्यही भने
बच्चाहरूले चाहिँ चलाउनु भएन।
दिदीलाई अब
चलाउँदैन, यो छोपे त्यहाँनिर लोछो भन्छ नि।
यो त हामी अब राखेर।
म काभ्रेमा छु भन्छ। हजुर, कता छ? म फर्किँदा 3-4 बज्छ होला। ए ल, म आएर कल गर्छु नि है। ल।
यताको सुकेछ कि जस्तो लाग्यो। सबैले मास्क लाउनु भयो? मास्क लाउनु भएको छ नि, मास्क निकालिराख्नु भएको छ। ए हजुर। ए मङ्सिरमा पनि त घाम चम्किलो हुन्छ नि त, पारीको एकदम राम्रो हुन्छ नि त घाम।
यतातिर भदौमा पाउने
सोध्ने कि हो कि हो त्यो सबै आउँछ सोध्नु त हो, त्यो झिकाउनु किन नाश पार्ने होइन, आउने जति अलिअलि सोधौँ।
कसले बनाएको सानो मैले
होइन, गेडै सानो थियो कि।
पानी लागेर
अहिले यसमा पानी हाल्यो भने प्याक्कै हुन्छ।
त्यसो भने त तपाईँहरूको
मैले त्यही भने धेरै धेरै राख्यो भने त हामीलाई घाटा पर्छ नि।
त्यहाँ बाटामा नबस्दैन है, यताउति निस्किरहनु पर्ने।
हात धुनु भयो हो दिदी?
मलाई धेरै रियल लाउनु
टोपी र मास्क।
गाह्रो छ।
टोपी र मास्क।
यो मलाई गाह्रो छ कि
त्यहाँ छ भने सब
बरु मासु भात खान मन लाग्दैन।
मासु भोलि चाहिँ बिर्स्यो नभन्नुहोस् है, भनेको थिएँ नि है। टोपी र मास्क किन लाउनुपर्छ भने हामीले काम गर्दाखेरि रौँ एउटा आयो भने हामीलाई त मन पर्दैन भने व्यापार गर्दा मनपर्छ होला त अरूले खाँदाखेरि। त्यही भएर टोपी र मास्क चाहिँ किनभने र्याल चुइन्छ भनेर हो।
भिडियो आउँछ।
सबभन्दा राम्रो त बिहाकै भिड।
बिहा धेरै है।
ल
होइन पाउँछु भनेर। उयो वाङसिङके नाम के
साथी चाहिने होला, हामी छौँ नि।
भन्नु पर्यो है। ए खै अब हातै धुनु पर्ने भयो नि त।
मलाई चाहिँ कहीँ जान पनि साथी चाहिने। सर यहाँ हेर्नु कस्तो चिटिक्क परेछ हामीले बनाएको, यतापट्टि अलि धेरै।
यस्तै बस्नु बाटो।
मेयरले बोलाउँछ, म
सरस्वती दिदीको भनेपछि इन्टरभ्यू नि लिएरै गइदिनु पर्ने।
एउटा लिनु लिनु लप्सी कतिको मनपर्छ भनेर सोध्नु यसको बारेमा। सबैतिर लाग्यो नि त।
मुखतिर लगाइसक्यो।
अहिले
मास्क
हो भने के यो दिदी बहिनीहरूले मलाई साह्रै टेन्सन दिनुभयो के, अब खाजा लिएर आउनु बेला पो फोन गर्नु परिहाल्यो।
यसो गर्नु न, सरलाई गरिदिनु भन्नु न त्यहाँ।
फोटो नखिच्नु है।
खाने मात्रै काम गर्दा।
मिल्दो चोडा पनि हुन्छ, क्यामेरा चोडा
अब यता सुन्नु न, अरू केही पनि रेकर्ड नगर्ने। मैले के गरौँ, तिमी आउँछौ कि
यहाँ पुरेन नि जति गरेर नि के
हाम्रो त्यो अरू किस्ती पनि झिकौँ न दिए।
किस्ती दुईवटा त अन्त यो
चुइँदैछ हेर्नु न।
अँ भने कस्तो यो झऱ्यो कि।
छैन हजुरको हस्बेन्ड?
हजुर।
ए, काठमाडौँमा बस्नुहुन्छ?
थिमीमा, भक्तपुर भन्छ के अरे होइन? यस्तो यो छेउछेउमा हेभी भएपछि यो बग्दै आउने रहेछ। अब बग्दैन होला। झरिहाल्छ।
हजुर चाहिँ नि यहीँ हेर्नुहुन्छ यो हाम्रो सरको हो?
म चाहिँ।
ए, के गर्नुहुन्छ यहाँ?
झर्दैन होला अब त। झर्छ होला।
झर्दैन होला। म्याम।
त्यो रातो सेतो त नझिकौँ।
मऱ्यो भने न एखाएर मऱ्यो भन्नु।
थोरै ल्याउनु धेरै होइन।
चोर गइसकेको।
मैले अघि नै मिलाएँ।
घाम लागेन कि है?
अघि नै मिलाएँ।
झिकेर अर्को सारे।
एउटा गयो मेरो।
तपाईँ खानु।
यहाँ हेर्नु त।
म त खानु।
सरलाई कस्तो लागेको छ? म तपाईँको इन्टरभ्यू लिनु पऱ्यो अब।
हजुर।
कस्तो लागिरहेको छ?
माइकमा तपाईँहरूलाई कस्तो लागिरहेछ? राम्रो रमाइलो भन्दा पनि अब गर्छु जस्तो लाग्नेहरूले हात उठाउनु त, काम गर्नेहरूले।
सबैजना गर्ने, कसरी गर्ने?
कसरी गर्ने भन्ने।
त्यो त्यसैको छलफल हो क्या अहिले।
ग्रुपिङै गर्दाखेरि राम्रो लाग्यो है।
एकजनाले त 5 किलो लौकी ल्याएर छोडायो भने लौकी छोडाउँदा बुढीले त्यो गेडा छुटाउँदा एकजनालाई धेरै टाइम।
एकजना त गाह्रो हुन्छ।
ग्रुपमा गऱ्यो भने चाहिँ छिटो हुँदो रहेछ भनेर चाहिँ थाहा भयो म्याम, होइन?
होइन, यस्तो गरौँ न, सबैजना एकजुट भएर मिलेरै हामी महिला हामी कतिजना आएको छौँ होइन, कसैको मनमा त्यो नहोस् के, नराम्रो नहोस्, हामी एउटै अब गर्छौँ भनेर हामी सबैजनाले अब भन्नु पर्यो।
त्यही भनेको के गर्छु नै भनेर बस्नु पर्यो कि होइन चाहिँ नि यही फ्लोरबाट होइन म त गर्दिनँ, घर परिवारले दिँदैन अथवा मेरो मन छैन भन्नेले चाहिँ हात निकाल्नु पर्यो। नभए गर्छु नै भनेपछि सबैले बराबरै लगानी गर्ने, कसैले म धेरै राख्छु भने पनि राख्न नदिने, धेरै राख्नेलाई धेरै पर्सेन्टेज पनि नदिने, थोरै राख्नेलाई थोरै पर्सेन्टेज पनि नदिने, सबैको बराबरै भयो भने तर त्यो 5,000 होस् 10,000 होस्, तपाईँले लगानी गर्ने बेलामा चाहिँ एक वर्षसम्म मेरो यो फिडब्याक आउँदैन है भनेर चाहिँ सोच्नुपर्छ। किन आउँछ भन्ने ग्यारेन्टी छैन, 6 महिनासम्म त आउँदै।
साथीहरू निरायो सब।
हिजो अस्ति 2 दिन बिदा भएर गइहाल्नु। एक हप्ता झरी लाएर आउँदाखेरि आऊ आऊ जस्तो लाग्यो है, नआएपछि त नआउनु नआउनु।
चकटी लिएर।
अब चाहिँ घाम लाग्यो है। के के टाँसेछ? म त दुईवटा बोकेर जान्छु।
तिमीहरू पनि लाने हो र?
सबै ल्याउनु भनेको छ म्यामले।
उयो त लाने होला नि।
बिस्तारै बिस्तारै आमा समूहसँगै मिलेर चाहिँ
मिलेर गर्ने भन्ने सबैलाई त्यो सबैजनाले।
हामीले सिक्न थाल्नु पानी।
त्यहाँदेखि पानी परिहाल्यो। तर अस्ति न
मेमले बिदा गरेपछि झन् पानी पऱ्यो, झन् ठुलो दिन के।
3-4 दिन त लगातार।
सेतो ल्याएको हो।
अब त छैन होला, एकजनाले हेर्नु छैन जस्तो लाग्छ मलाई त।
छ, दुईटा हो।
अझै छ है माथि।
अझै छ?
कहाँबाट आएको? चाइनाबाट। कस्तो मजाले भन्छ कि।
त्यति धेरै पानी नलिनु, थोरै मात्र।
के छ?
आज डन दिदी कता जानुभयो?
हजुर?
डन दिदी कता जानुभयो?
ए डन दिदीको
ए डन।
हजुर म्याम, त्यही गरेको छ। त्यो गिलोलाई चाहिँ माथि गरेको छ।
मलाई मन पराएको थियो नि, त्यसलाई प्याक गरौँ, त्योलाई प्याक गरौँ।
हजुर, ड्राई पफहरू अनि
अनि त्यसपछि त्यो अर्को क्यान्डीलाई एकचोटि हेरौँ, काट्न मिल्छ भने काटौँ।
खै गाह्रै लाग्यो।
हजुर,
काट्न गाह्रै होला जस्तो छ, सुक्न।
हेरे हेरे नगर्नु, आउनु सुक्दैन हेरेर।
पल्टाउला हो र सुन्दा?
अनि थ्योरीको चाहिँ नि लेखाइसक्नु भयो म्याम?
गयो हेर्नु न, अघि आउँदा कस्तो घामले पोल्यो।
घाम गयो।
चर्को घाम भयो त।
मैले छाता नलिने भन्दा नि त्यो बहिनीले लिएर जानु लिएर जानु भनेर दिएर ल्याउनु भएको थियो। अब अहिले आएर यो चाहिँ धेरै चल्ने है यो।
ए हेरे हेरे गरे के?
उता गेट आएको मान्छे।
कहाँ दिदी? त्यहाँ साँचो लाग्छ कि चुकुल छ? चुकुल भयो।
यो सुकेछ।
यो पनि भाँडे तातो छ नि, त्यही भएर सुक्यो कि भाँडे।
सिराको भाँडो कस्तो तात्छ है। यो नि भएको।
यो नि सिद्धियो।
यसलाई पनि पल्टाउँ, यो सुकेको छैन।
अनि चिनी त पग्लिन्छ।
म्यामलाई नि भनेको थिएँ नि म्याम,
जति झरी लाग्यो चिनी त्यति पग्लिन्छ।
नत्र मैले ड्राई लिएर आउँछु भनेको थिएँ नि, ड्राईले सुकाइदिने भनेर।
अनि दुई दिन हेरौँ, भएन भने अनि ड्रायर लिएर आउँछु
पोल्ने हो यसलाई।
अब हामी खानलाई हो, हाम्रो उसको लागि हो। यसरी चार चार टुक्रा, बजारमा जाँदा चाहिँ चार टुक्रा, अनि यसो गऱ्यो भने 5 रुपियाँ लिन्छ कि यसको चार टुक्रा।
चार टुक्राको 5 रुपियाँ न।
यसलाई पहिला खोल्नु त, खोल्न लागि
शोभादी एउटा थाल ल्याइदिनु न दिदी।
दुई दुईटा दुईपट्टि क्या, एक ठाउँ होइन।
खोल्नु ल पहिला खोलेर मसला नभएकोमा पनि हाल्नु।
होइन, चार चारवटा हो।
दुई दुईवटा राख्ने भने।
आज त मलाई खान मन लागेर पनि खाँदिनँ म।
थुक्छ त्यसले उलाउनु माथि लानु।
थुक्नेलाई कस्तो
अब अर्को प्याकमा।
फेरि घाम गयो त।
घाम गयो भने म्याम पानी आउँछ कि।
उताबाट बाटो
आज बिहानैदेखि आएको छ अनि।
के
सर यो ऊ एउटै सबै प्याकेट।
पछि गर्दा त व्यापार गर्ने बेलामा योभन्दा अलिक सानो नभए रोलको छ नि, रोलको ल्याउनु, रोल ल्यायो भने
हजुर।
चिनी यसरी लाउनु।
पैसा बच्छ। यसरी लुगा धुने भनेको छुट्टै हुन्छ,
मुखमा प्याक गर्ने हो कि?
यो चाहिँ म
लुगा धुने केमिकल र नुहाउने केमिकल हुन्छ।
आज दिदीलाई।
म उहाँलाई पनि एकचोटि कुरा गर्छु होइन, के अरे के भन्छ बुझेर अनि दुईजना तिनजना झापाबाट पनि हुनुहुन्छ एकजना।
पल्टाहाल्ने थोरै हाल्ने। भाँडै म्यानेजमेन्ट गर्ने।
पट्याउने
हामी सबैलाई
र म पराठे बनाइदिन्छु
जुन छु हुन्छ, जुन गर्ने हुन्छ नि, त्यसलाई तिनचोटिसम्म बनाउनुपर्छ क्या हामीले, अनि तब अर्को हुन्छ, नत्र त कन्फ्युज भइहाल्छ।
कसले यो बन्द त्यो पनि डल्लै गर्ने
त्यही भएर पनि सामान दुई तिनजना जति भयो भने तपाईँलाई कम हुन्छ होइन, सामानको पैसा लाग्ने त हो नि।
मिलेर
झापामा भनेको छु कि मैले चाहिँ के भने तिनैजनालाई यहीँ आऊ, मेन मेन मान्छेहरू यहीँ सिकाइदिन्छु भनेको मैले।
हजुर हो नि, त्यस्तो गऱ्यो भने
यस्तै हो,
म अगाडि
सजिलो।
चार चारवटा मात्रै।
नबनाउनु
होर्सी पानी चिनी पानी
सानो भएर चारवटा हाल्ने, सानो सानो लाग्यो भने
चार चार मात्रै राख्नु।
बराबर पार्नु।
सिक्यो भने चाहिँ काम त्यहाँदेखिको त धेरै मार्केट छ यहाँ। सधैँभरि चाहिँ हामी नै किन्नु सक्दैछौँ।
च्याम्पिङ यो मेसिनले धेरै गर्नु।
के को क्यान्डीको? भन्नेले पो भनेन त, भन्नेले भनेको छैन, आफू गर्नु किन गइदिएर हाम्रो
साइकल तपाईँलाई गर्नै पर्छ भन्नुभयो आएन छैन नि।
त्यो राम्रो तिमीहरू सबै पढ्ने रहेछ कि नजानेर चाहिँ हुँदैन रहेछ।
यसो गर्नु त्यो लामो छोटो
अब के गर्नु, किसानकै छोरी हो भए पनि अब खेती गर्न परेन, आएन, जानेन।
निकाल्नु
खुल्ला गरेको
हामीलाई दिने भए त म त राख्थेँ फ्रिजमा।
निकै आउँदो रहेछ त।
सबै किनेर
यो सुक्खाहरू
खाँदै जाने छैन है, अनलाइन ज्याममै छ, कतातिर
जान्छ।
जान्छ। पहिला त उहाँ बिचरा त थोर थोर
त्यो के उ गरे कि सानो।
बिचौलाले बिचौला कि बिच्यौला के भन्छ म्याम?
बिचौलिया।
म सेकेन्ड, म्याम थर्ड है त म्याम। ल त्यसो गर्ने हो। म ढुङ्खर्कोमा एकचोटि गएको, म कस्तो छक्क परेँ कि त्यो काँक्रो तरकारीहरू भनौँ न है, मर्कामा पर्ने त किसानलाई चाहिँ म त बिकाउन सक्दिनँ भने अनि कतिमा बेच्छ, अब मैले उहाँदेखि ल्याइसकेँ, अब लग्नु न लग्नु भने अनि भने म त ढुङ्खर्कोमा देखेर आएको।
यसो हेर्दा तरकारी कमाउने व्यापार गर्ने धेरै कमाउ लाग्छ है।
व्यापार गर्न सक्यो भने।
व्यापार गर्न जानु भने त्यही त, जागिर खानु सरकारी, व्यापार गर्नु तरकारी भनेपछि त 100% फाइदा हुन्छ अरे कि।
अनि त्यो ठकुरीले के छ?
100% त नि हामीले हेर्दा हेर्दै बेच्न सके आम्दानी त हुन्छ नि। उतिखेरै आफ्नो सामान त्यस्तो
किन हाँस्छ रन्जिता तिमी?
तपाईँ यहाँ त
मेरा त बुहारी बनाउला अब।
ल मिलाउनु।
त्यही भएर मलाई तपाईँको त्यहाँ त्यस्तो गरेको ठाउँमा मलाई त्यो केही किन्ने पनि मन लाग्दैन, केही दिन नि मन लाग्दैन। प्लास्टिक यिनीहरूमा राख्नु पर्ला है म्याम, यो पक्का पाकिसक्यो।
मलाई 15 किलो मान्छे अल्छी आउँछ नि ल। यत्रो नदिनु मलाई, एउटा दियो भने त लाउनु। भरे
अहिले निकाल्ने भने मान्छेको बच्चा होइन। मान्छे नै खाइरहेको छ।
अब यसको पालो आयो, अर्को सुत्यो।
लाग्छ नि मान्छे।
यो सानो मुन्ने।
10, 20, 25, 50 यस्तो।
आएको
आज दिदी आउनुभयो।
प्लास्टिक अर्को
भोलि खाने, भोलि लास्टै भोलि आउनु पाइला।
के यसमा भयो कि
अर्को अर्को प्लास्टिक छैन नि,
यसरी।
यसमा अट्दैन।